नमस्कार, म चन्द्रबहादुर लम्साल, नीलकण्ठ नगरपालिका वडा नम्बर 11 टोल लम्साल गाउँ बस्छु। अहिले हाल चाहिँ प्रारम्भिक हिसाबले कफी खेती अभियन्ताको रूपमा काम गरिरहेको छु। नेपालमा कफी उम्रिएको र आविष्कारक भएको गुल्मीबाट आएको इतिहास साझी छ। त्यस हिसाबले अब मैले कफी खेतीको प्रारम्भिक हिसाबले गर्दाखेरि 2065-66बाट चाहिँ कफी खेती गर्दै आइरहेको र 2072 सालबाट यता आएपछि चाहिँ व्यवसायिक रूपमा चाहिँ आफ्ना भएका बाँझो जमिनहरूलाई पनि सबै कफीमा नै कफी मात्रै रोप्नुपर्छ भन्ने हिसाबले चाहिँ अहिले म कफी खेती गरिरहेको छु। र अब यो नेपालकै कन्टेक्समा हेर्दाखेरि कफी खेती अत्यन्तै सम्भावना छ र विश्वको राष्ट्रिय आयमा इन्कममा पहिलो चाहिँ इन्धन ऊर्जाको रूपमा चाहिँ पेट्रोलियम पदार्थ पर्छ भने दोस्रोमा कफी, चिया तथा कफी पर्दछ। त्यसले गर्दा अत्यन्तै सम्भावना छ र धादिङ जिल्ला विशेष त धेरै सम्भावना भएको जिल्ला छ, किनभने कफीको राम्रो कफी, गुणस्तरीय कफी, विश्वमा टप कफी विश्व बजारमा चाहिँ अरबौँ अरबौँ कफी पारखीहरूले पनि नेपालको हिमालयन अरेबिका कफी मन पराउँछन्। तर पनि यति धेरै माग हुँदाहुँदै, सम्भावना हुँदाहुँदै पनि हामीले कफी उत्पादन गरेर जुन माग अनुसार पूर्ति गर्न सकिरहेको अवस्था छैन। भनिन्छ 14,500 टन विश्वका मानिसहरूले कफीको माग गरिरहेको अवस्थामा यहाँ 650 टन मात्रै उत्पादन भएको छ, तथ्याङ्कले बताउँछ। र म धादिङ जिल्लातर्फ नै फर्केर भन्छु, धादिङ जिल्ला कफी खेतीको लागि अत्यन्तै सुइटेबल, अत्यन्तै उपयुक्त। यहाँको भूगोल, यहाँको हावापानी, यहाँको माटो, यहाँको जमिनको धरातल हेर्दा सुहाउँदिलो किसिमको पाइन्छ र समुद्री सतहदेखि 600 मिटरदेखि 1700 मिटरसम्म अत्यन्तै कफी खेतीको लागि उपयुक्त मानिन्छ। हाम्रो देशको नेपालको उत्तरी भूभाग जस्तो रोही भ्याली, गङ्गा जमुना होइन, त्यस्तै नेत्रावती डबजोङ, त्यस्तै अधिकांश नीलकण्ठ नगरपालिकाको अधिकांश ओडाहरू, सिद्धलेक होइन, सिद्धलेकमा त पर्याप्त मात्रामा नै कफी खेती भइरहेछ। त्यस हिसाबले कफी उत्पादनको लागि अत्यन्तै सम्भावना छ। यो सम्भावनालाई पुरा गर्नको लागि चाहिँ हाम्रो देश नेपालको जुन सङ्घीय संरचना, तीन तहको सरकार, स्थानीय तह, प्रदेश र सङ्घले चाहिँ ध्यान दिनुपर्ने आवश्यकता देख्दछु म। अब कफीमा अन्य बाली बिरुवामा लाग्ने रोगहरू बाहिरबाट हेर्दा पनि देखिन सक्ने सम्भावना हुन्छन्, यो लागेको छ भनेर किसानले चिन्ने हुन्छ। तर कफीको चाहिँ अचम्मकै छ, कफी हरर बढिरहेको छ, कफीले फल दिइरहेको छ, तर कफीभित्र रोग लागिरहेको छ। त्यो रहेछ त्यो कफीको मुख्य रोग भनेको गभारो। यसले चाहिँ कफीको चाहिँ जुन डाँठभित्र जो एउटा जसरी मतलब चाहिँ चिनी राखेको ठाउँ, चिनी राखेको बट्टाभित्र कमिला उत्पादन भए जस्तो त्यो भित्र चाहिँ तपाईँको चाहिँ जब चाहिँ मल जलको कमी हुन्छ त्यहाँ चाहिँ मतलब चाहिँ त्यो गभारो प्रवेश गर्दो रहेछ। त्यसले चाहिँ मतलब चाहिँ जहाँसम्म त्यो गभारो पुगेछ त्योसम्म चाहिँ त्यो खाइदिँदो रहेछ बोट, अनि हरियो हुँदैमा त्यसले चाहिँ ढलाइदिन्छ र यसले सरुवाको रोगको पनि काम गरिरहेको हुन्छ। अर्को राम्रो स्वस्थकर बिरुवालाई पनि हानि पुर्याइरहेको हुन्छ। त्यसले गर्दा यो गभारो लागेको हुँदो रहेछ र त्यसले गर्दाखेरि म एउटा चाहिँ यो कफीको चाहिँ एउटा चिया तथा कफी बोर्ड, त्यस्तै गरेर टुकी नेपाल, विभिन्न संस्था हारगुहार गरेर मैले त्यहाँका किसानहरूलाई मैले दुईपटक गरेर 6 दिनसम्म तालिम पनि सञ्चालन गरेँ। तालिमबाट सबैले त्यसमा कफीमा यस्तो रोग लाग्दो रहेछ होइन, जस्तो गभारो लागेको छ भने त्यसलाई चाहिँ सिचरले काट्नुपर्ने रहेछ, त्यसमा निलो तुथो अथवा चाहिँ केही नभए प्राथमिक उपचारमा चाहिँ मट्टीतेल दलेर त्यसलाई निवारण गर्न सकिँदो रहेछ भन्ने कुरो ज्ञान भएको छ। अहिले चाहिँ गत सालको तुलनामा चाहिँ कफी अहिले त्यहाँ कफी खेती गर्ने किसानहरूको कफी चाहिँ स्वस्थकर छन्। यो कफीको बजार त मैले अघि पनि भनिसकेँ होइन, अत्यन्तै बजारमा माग छ। तैपनि स्थानीय तहमा बजार खोज्न किसानलाई समस्या परिरहेको अवस्थामा त्यही हो मैले कफीको अभियन्ता भनेको। अब सानो किसान भएर अभियन्ता भन्न लागेको छु, मैले जति सकेको छु गरिरहेको छु। र किसानहरूलाई चाहिँ जति 2 किलो, 4 किलो, 20 किलो, 100 किलो, 500 किलो जति उत्पादन गरेको छ ती कफीहरू चाहिँ ग्यारेन्टीका साथ चाहिँ मैले लिएर चाहिँ बजारको व्यवस्था गरिदिएको अवस्था छ। तैपनि हामी किसानहरूले चाहिँ उपयुक्त मूल्य भन्ने चाहिँ पाउन सकिरहेको छैन। अन्तर्राष्ट्रिय बजारमा जुन विदेशी कफी कम्पनीहरूले जे जति मूल्य दिन्छन्, बिचका माफियाहरूले हामीसँग लगेर उनीहरूले धेरै नाफा लिएर चाहिँ हामी कफी वितरण गरेको सुनिन्छ, देखिन्छ। तैपनि किसानले पाउनुपर्ने उपयुक्त मूल्य भने चाहिँ पाउन सकिरहेको अवस्था छैन। अब यो कफी प्रशोधन जुन एउटा चाहिँ गरेर चाहिँ स्थानीय रूपमा नै प्याकेटिङ गरेर चाहिँ सप्लाई हामीले स्थानीय बजारमा पनि गर्न सक्छौँ, तर उत्पादन त्यसले पर्याप्त मात्रा हुनुपर्छ। थोरैमा पनि 10,000 केजी कफी उत्पादन भएको छ भने त्यसलाई एउटा चाहिँ प्रशोधन मेसिन ल्याएर सञ्चालन गर्न सकिन्छ। सुनिन्छ अथवा मैले सोधखोज गर्दा पनि एउटा प्रशोधन मेसिनलाई रु 18 लाख नेपाली रुपियाँ पर्दो रहेछ है। 18 लाख रुपियाँ किसानले त्यो प्रशोधन मेसिन किनेर यहाँ प्याकेटिङ गर्दा यहाँ उत्पादनले धान्दैन। अहिले चाहिँ मतलब चाहिँ हुनसक्छ सबैलाई केन्द्रीकरण गरेर धादिङ जिल्लाका कफी उत्पादन कफीहरूलाई चाहिँ केन्द्रीकरण गर्न सकियो भने त त्यो पनि सम्भावना होला नै, नत्र भने हामीले चाहिँ कफीलाई चाहिँ पम्पिङ गरेर मात्रै अनि त्यसलाई चाहिँ सिधै बोटबाट चाहिँ टिपेर सुकाएर वा एक लेयर फालेर होइन हामीले बजारमा लगेर बिक्री गर्ने गरेका छौँ अहिलेसम्म चाहिँ। तर पम्पिङ मेसिन राख्दा चाहिँ धेरै महँगो पर्ने भएको हिसाबले उत्पादन अलिक कम र भविष्यमा भोलिका दिनहरूमा चाहिँ फेरि यो सम्भावना पनि हुनसक्छ। हामी कफी खेती गर्ने दूरदराजमा छरिरहेका धेरै किसानहरू छौँ। मैले धादिङ जिल्लाकै कन्टेक्समा भन्यौँ। अब ती किसानहरू कसले के गरिरहेको छ भनेको एकदम उनीहरूसँग चाहिँ भेटघाट सम्पर्क केही पनि छैन। र स्थानीय सरकार अथवा चाहिँ सङ्घीय सरकार अथवा प्रदेश सरकार जुन सरकार भए पनि हरेक जिल्लामा सम्भाव्यता भएका जिल्लामा होइन उनीहरूले एउटा छाता समूहको रूपमा चाहिँ एउटा कफी एउटा समूह अनि कफी खेती समूह भनेर एउटा चाहिँ अब नेतृत्वको दायी हिसाबले कफी खेती समूह चाहिँ जिल्ला स्तरमा रखियो भने किसानहरूले उत्पादन गरेको कफीहरू चाहिँ हामीले केन्द्रीकरण गर्न सक्छौँ र अनि त्यसपछि हामीले प्रशोधन पनि यहीँ बसेर गर्न सक्छौँ र हामीले अनि त्यो भइसकेपछि धादिङ जिल्लामा उत्पादन भएका कफीहरू चाहिँ बजारमा चाहिँ बिचौलिया बिना पनि उपयुक्त मूल्यमा हामी बिक्री वितरण गर्न सक्छौँ।